निधारमा त्रिपुण्ड हातमा त्रिशूल, नागको माला गलैमा जटा शिरफुल।
निधारमा त्रिपुण्ड हातमा त्रिशूल, नागको माला गलैमा जटा शिरफुल।
निधारमा त्रिपुण्ड हातमा त्रिशूल, नागको माला गलैमा जटा शिरफुल। निधारमा त्रिपुण्ड हातमा त्रिशूल, नागको माला गलैमा जटा शिरफुल। जय राम। निधारमा त्रिपुण्ड हातमा त्रिशूल, नागको माला गलैमा जटा शिरफुल। निधारमा त्रिपुण्ड हातमा त्रिशूल, नागको माला गलैमा जटा शिरफुल। नागको माला गलैमा जटा शिरफुल। ओ नागको माला गलैमा जटा शिरफुल।
भगवान साम्ब सदाशिवजीको पावन चरित्र विधिवेश्वर संहिताको 19औं अध्यायमा गएर आज बडो दिव्य रूपमा नैमिषारण्य गरेको धाममा 88,000 ऋषिहरूका उपरमा सूतजी महाराजजीले सम्पूर्ण कथा प्रवचन गर्दै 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 जानुभयो। लौ त प्रभु, अबको उपरमा हजुरले आज्ञा गरिबक्सेको छ, पार्थिव शिवलिङ्गको पूजाको महत्त्व के छ? माटाको शिवलिङ्ग बनाएर कलियुगमा नै विशेष प्रकारको पूजन किन गर्नुपर्ने, यसको बारेमा हजुरले आज्ञा गरिबक्सोस् भनेर आज्ञा गरिदिनुभयो। लौ त प्रभु, सूतजी महाराजजीले यसैको प्रश्नको उत्तरमा आज्ञा गर्नुभयो, कृति रत्नमयं लिङ्गं त्रेतायां हेम सम्भवम्। सत्ययुगमा रत्नको लिङ्ग बनाएर पूजा गर्ने चलन। त्यस्तै प्रकारले त्रेतायुगमा भगवान साम्ब सदाशिवजीको प्रादुर्भाव गर्नको लागि, खुसी बनाउनको लागि सुनको लिङ्ग बनाएर पूजा गर्ने चलन। त्यस्तै प्रकारले द्वापर कालको जुन श्री कृष्ण परमात्माको प्रादुर्भावको समयमा भगवान साम्ब सदाशिवजीलाई परिपूर्ण पूजा गर्नको लागि, चिन्तन गर्नको लागि बडो दिव्य रूपमा पारद लिङ्गको श्रेष्ठ मानिएको। त्यस्तै प्रकारले कलियुगमा पार्थिवं तु कलौ युगे माटाको अत्यन्त राम्रो शिवलिङ्ग बनाएर भगवान साम्ब सदाशिवजीलाई पूजन गर्नु, अर्चन गर्नु, अनि भगवान परमात्मा जगतको मालिक हुनुहुन्छ भनेर चिन्तन गर्नु, यो भन्दा श्रेष्ठ अरू कुनै पनि हुन सक्दैन। यथा सर्वेषु देवेषु ज्येष्ठ श्रेष्ठ महेश्वर, जसरी सम्पूर्ण देवताहरूमा जेठो र श्रेष्ठ भनेको उत्तम खालको भगवान महेश्वर स्वरूप हुनुहुन्छ, त्यस्तै प्रकारले अन्य धातुहरू, अन्य तत्त्वहरू बनाएको शिवलिङ्गभन्दा माटोको शिवलिङ्ग कलिकालको मनुष्यहरूको लागि, हामी जस्ता मनुष्यहरूको लागि सबैभन्दा श्रेष्ठ मानिएको। नदीहरूमा जसरी भगवती जगत जननी गङ्गा, यमुना र सरस्वतीलाई श्रेष्ठ माने जस्तै सम्पूर्ण लिङ्गहरूमा माटाको लिङ्गलाई श्रेष्ठ मानिन्छ। मन्त्रहरूमा प्रणव अक्षर ओमकारलाई सबैभन्दा श्रेष्ठ माने जस्तै भगवान साम्ब सदाशिवजीको अन्य रत्नहरूको शिवलिङ्गभन्दा पार्थिव माटाको शिवलिङ्ग सबैभन्दा श्रेष्ठ हुन्छ। जसरी पुरीहरूमा, क्षेत्रहरूमा काशी सबैभन्दा श्रेष्ठ मानिन्छ, त्यस्तै प्रकारले लिङ्गहरूमा माटाको लिङ्ग सबैभन्दा राम्रो मानिन्छ। व्रतहरूमा शिवरात्रि सबैभन्दा श्रेष्ठ व्रत भए जस्तै लिङ्गहरूमा धातुको लिङ्गहरूभन्दा साम्ब सदाशिवजीको आज बडो दिव्य रूपमा माटाको लिङ्ग सबैभन्दा राम्रो मानिने भएको कारणले पुण्यवालालाई, धनवालालाई धन मिल्ने, विद्यार्थीलाई विद्या मिल्ने, पुष्टिदम पुष्टि तुष्टिदम पुष्टिदम श्रीदम कार्यम साधक सत्तमहि। भगवान परमात्मालाई स्नान आदि पूजा गरिसकेपछि तुष्टिदम भनेको तुष्टि पनि मिल्ने, पुष्टि पनि मिल्ने, श्रीदम भनेको लक्ष्मी पनि प्राप्त हुने, मनका सम्पूर्ण कामना परिपूर्ति हुने हुनाले भगवान साम्ब सदाशिवजीको कलिकालका मनुष्यहरूको लागि पार्थिव शिवलिङ्गको पूजा गर्नु नै सर्वश्रेष्ठ छ भनेर आज सुतजी महाराजले शौनक आदिहरूलाई व्याप्त गर्दै हुनुहुन्छ भने शौनको चरित्र यस अध्यायबाट। शिवदेवं भज ओम शिवदेवं भज, शिवदेवं भज ओम शिवदेवं
शिवदेवं भज शिवदेवं भज ॐ शिवदेवं भज भज शिवदेवं भज शिवदेवं भज शिवदेवं भज शिवदेवं।
भज, शिवदेवं भज शिवदेवं।
शिव गौरीनाथाय हरे परमात्मने प्रणतक्लेशनाशाय ओंकाराय नमो नमः।
भगवान परमात्मा पार्थिव शिवलिङ्गलाई कस्तो किसिमको माटो लिएर आउने, कहाँबाट ल्याउने, कुन कुन तरिकाबाट पूजा गर्ने, त्यसको सम्पूर्ण विधिवत बताइबक्सोस् भनेर आज्ञा गरिदिनु भयो। विंश अध्यायबाट, 20औं अध्यायबाट। नदी तीरे तडागे च पर्वते कानने पिच शिवालय सुचौ देशे पार्थिवार्चा विधीयते भनेको छ। नदीको तीरमा बगेको माटो एकत्रित गरेर लिएर आउने या तलाउमा भएको पिँधको माटोलाई निकाल्ने। अब त्यो पनि सम्भव यदि छैन भने शुद्ध पवित्र दिशा र पिसाब नभएको स्थानबाट भगवान परमात्मालाई सम्झेर माटोलाई नमो नमस्कार गरेर, पृथ्वी मातालाई नमस्कार गरेर हजुरको माटोलाई मैले लिएर गएर भोले बाबाको प्रतिमा बनाउँदैछु भन्ने किसिमको भावना लिएर माटो लिएर आउने। भगवान परमात्मा गौर्याका प्रिय स्वरूप हुनुहुन्छ। स्मृता सोना बाहुजे पीतवर्णका अनेक प्रकारका विधानहरू व्याख्या गरेको छ। यसमध्येमा पनि लिङ्ग बनाउनाले ब्राह्मणले सेतो लिङ्ग बनाउनु भनेको, क्षत्रियले रातो लिङ्ग बनाउने, वैश्यले पहेँलो र शूद्रले कालो लिङ्ग बनाउने प्रकारको विधान छ। यस्तै प्रकारले गर्दै जानुभयो। अब भगवान साम्ब सदाशिवजीलाई निर्माण गरिसकेपछि, शिवलिङ्गलाई निर्माण गरिसकेपछि शिवको लिङ्ग र पीठिका बनाउन छोड्नु हुँदैन। पीठिका 4-5 प्रकारका हुन्छन्, कोही त्रिकोणे, कोही चतुर्कोणे, कोही अनेक प्रकारका भनेर पनि पहिलेको अध्यायमा व्याख्या गरिसकेको प्रकरण मेरो परमात्मा। अब भगवान साम्ब सदाशिवजीलाई पूजा गर्नको लागि दुई प्रकारका विधानहरू व्याप्त गरेको। एउटा त मेरो परमात्मा वैदिक पद्धति अनुसार, एउटा लौकिक पद्धति अनुसार। वैदिक पद्धति अनुसार भगवान साम्ब सदाशिवजीको शुक्ल यजुर्वेद अन्तर्गतको ओम भू ओम भुव ओम सोम हरि ओम नमस्ते रुद्र मन्यव उतो तैकवे नमः बाहुभ्याम मुतते नमः जाते रुद्र शिवा तनोर घोर पापकाशिनी आदि गरिएका मन्त्रद्वारा पूजा गर्ने। नमस्ते रुद्र मन्यव आदि गरिएका मन्त्रहरूद्वारा स्फटिकको शिलाको घेरा बनाउने। नमः सम्भवाय च मयो भवाय च आदि गरिएका मन्त्रहरूद्वारा क्षेत्र शुद्धि गर्ने। नीलगिव्राय गरेका मन्त्रहरूले शिवलिङ्गको प्राण प्रतिष्ठा गर्ने। वैदिक मार्गले एतते रुद्रभागा आदि गरेका मन्त्रहरूले आसन प्रदान गर्ने। मानव महन्त मुत मानव गरेकाले जाते रुद्र आदि गरेका मन्त्रहरूले उपवेश गराउने। भगवानलाई जामी जामिगुङ आदि गरेका मन्त्रहरूले आसन दिने। अद्यवोचत भन्ने मन्त्रले अधिवासन गराउने। असौ जीव आदि गरेको मन्त्रहरूले भगवानलाई न्यास गर्ने। असौजो वस्त्रपति नीलगी विलोहित आदि गरेका मन्त्रले समीपमा राख्ने। नमोस्तु नीलगिव्राय आदि गरेकाले पाद्य अर्पण गर्ने। पय पृथिव्यम भन्ने दुध मन्त्रले दुध चढाउने। दधिक्राम्रो भन्ने मन्त्रले दहीले स्नान गराउने। घृतम घृत पावना आदि गरेका मन्त्रले घृत स्नान गराउने। मधुबाता रितायते आदि गरेकाले मधु महले स्नान गराउने। मानस्तोके आदि गरेकाले भगवान परमात्मालाई कटिबन्धको स्थानमा स्नान मतलब क्षेत्रलाई धोती लगाइदिने। नमो धृष्णवे भन्ने मन्त्रले उत्तरी ओढाइदिने। लौ त परमात्मा। त्यस्तै प्रकारले नम कपर्दिनी भन्ने मन्त्रले धूप दीप नैवेद्य चढाएर इमाम रुद्राय आदि गरेकाले नमो ब्रजाय आदि गरिएका मन्त्रहरू लगाउने। मानव मान्त मानस्तके आदि गरिएका मन्त्रहरूले रुद्रलाई अक्षता चढाउनु पर्छ भनेर अन्तिम समयमा दक्षिणाको पनि बहुत महत्त्वपूर्ण तरिका हो, दक्षिणा दिनुपर्छ भनेर आज्ञा गरिदिनु भयो। यस्तो प्रकारले भगवान परमात्मालाई नमो नमस्कार गरिसकेपछि हे भगवान, हजुरको मन्त्र मलाई गुरुले दिनुभएको पञ्चाक्षरेण मन्त्रेण गुरुदत्तेन वा तथा भगवान गुरु स्वरूप हजुरको गुरु मतलब हजुरलाई चिनाउनेवाला गुरुले जुन मन्त्र दिनुभएको थियो पञ्चाक्षरी मन्त्र, यसैको मैले पूजाले जप गर्दैछु भन्ने किसिमको भावना लिएर आउने। कुर्यात पूजाम षोडशोपचारेण विधिवत सुधि भनेको छ। षोडश उपचारले गर्ने, जानिएन भने पञ्च उपचारले गरे पनि हुन्छ। यदि त्यो पनि जानिँदैन भने लौकिक विधि विधानले गर्ने। तीनटा मन्त्र जान्नुपर्छ। पार्थिव शिवलिङ्ग बनाउने बेलामा ओम हराय नमः भनेर पृथ्वीको माटो लिएर आउने, ओम महेश्वराय नमः भनेर लिङ्गको निर्माण गर्ने, ओम शम्भवे नमः भनेर सम्पूर्ण पूजापाठ गरिसकेपछि सम्पूर्ण फल प्राप्त मिल्छ। यो नजानेकालाई, सर्वसाधारणलाई यस्तो किसिमको बताइदिनु भयो मेरो प्रभु परमात्मा। हजुर जगतको मालिक पनि हुनुहुन्छ, शूलपाणी पनि हुनुहुन्छ, पिनाकधृक पनि हुनुहुन्छ, शिव पनि हजुर, पशुपति पनि हजुर, महादेव पनि हजुर। भगवानका यी आठहरू नामलाई नमस्कार गरेर ओमकारलाई पछाडि चतुर्थी विभक्ति सहितमा नमः शब्द लगाउँदै जानु। क्रमैले सम्पूर्ण क्रियाकलापहरू जाँदै जाँदै गरिसकेपछि प्रभु हजुर कैलाशमा बस्ने पीठ आसन बनाउने, भक्तहरूलाई आनन्द दिनेवाला, चर्म लगाउने, बाघको चर्म लगाउनेवाला, भक्तको सम्पूर्ण दुःख कष्टहरूलाई जङ्गलको दावाग्निले बाँसका गाँजहरूलाई जलाए जस्तै सम्पूर्ण भक्तका दुःखहरूलाई जलाइदिनेवाला हजुर हुनुहुन्छ। यस्ता लिङ्ग स्वरूप हजुरलाई नमो नमस्कार छ। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्राम्बतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराह वीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतमरगणैर्व्याघ्रकीर्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। भगवान साम्ब सदाशिवजीलाई हामी सबैको नमस्कार छ। कस्ता शिवजी? जसको अङ्गको कान्ति चाँदीको समानवाला छ, जुन भगवान पहाड एकदम सफेद पहाड चाँदीको सेतो चाँदीको पहाड जस्तै सफेद स्वरूपको हुनुहुन्छ, सेतोवाला हुनुहुन्छ, जसको मुकुटमा जटाजुट सुन्दर चन्द्रमालाई धारण गर्नुभएको छ, रत्नको गहना धारण गर्नेवाला हुनुहुन्छ, जसको श्री अङ्गमा विशेष उज्जवल देखिएको छ, जसको चार हातमा बञ्चरो मृग वरा मुद्रा र अभय मुद्राहरू धारण गर्नुभएको छ, जो आफू प्रसन्न मुद्रामा रहनुहुन्छ, जो पद्मासीन मतलब कमलको आसनमा बस्नेवाला हुनुहुन्छ, सम्पूर्ण देवताहरूले स्तुति वरिपरि बसेर स्तुति गरिएका जुन परमात्मा हुनुहुन्छ, जसले व्याघ्र कृत्रिम बसानम बाघको छालाको आसन बनाएर बस्नु भएको छ, बाघको छालालाई नै पहिरनु भएको छ, जो सारा विश्वको आदि स्वरूप पनि हुनुहुन्छ, जो बीजको कारण पनि स्वरूप हुनुहुन्छ, जो सम्पूर्ण भयलाई हरण गरिदिने वाला हुनुहुन्छ, जो पञ्चवक्त्रम पञ्चमुखवाला हुनुहुन्छ, सद्योजात वामन ईशान आदि गरेका मुखहरूवाला हुने, तीनटा नेत्रवाला हुने भगवान साम्ब सदाशिवजीलाई नमो नमस्कार छ। भगवान हजुरको स्तुति वन्दना गर्नको लागि हामीले के सकिन्छ र? जुन हजुरको स्तुति गर्नको लागि हजार शेषवाला नागहरूले दिव्य हजार वर्षसम्म गर्दा पनि सकेनन्। जुन सरस्वती विद्याकी माता हुनुहुन्छ, माताले बडो दिव्य रूपमा कलम लिएर बसे पनि सम्पूर्ण क्षेत्रबाट चिन्तन गर्दै गए पनि उनले व्याप्त गर्न सकेकी छैनन्। नारद जस्तो परम भक्तले पनि जसले व्याख्या गर्न सक्नु भएन, वेदव्यासजीले जुन व्याख्या गर्न नसकेको हामी जस्ताले के सकिन्छ र? नारदजीले, व्यासजीले, सुत शौनकजीले वर्णन गर्न नसकेको के सक्छु र मैले?
नारदजीले, व्यासजीले, सुत शौनकजीले वर्णन गर्न नसकेको के सकौँ र मैले? जय राम। नारदजीले, व्यासजीले, सुत शौनकजीले वर्णन गर्न नसकेको के सकौँ र मैले? नारदजीले, व्यासजीले, सुत शौनकजीले वर्णन गर्न नसकेको के सक्छु र मैले? जय राम। नारदजीले, व्यासजीले, सुत शौनकजीले वर्णन गर्न नसकेको के सकौँ र मैले? नारदजीले, व्यासजीले, सुत शौनकजीले वर्णन गर्न नसकेको के सक्छु र मैले? ओ वर्णन गर्न नसकेको के सकौँ र मैले? ओ वर्णन गर्न नसकेको के सक्छु र मैले?
अहं पापी महानद्य पावनश्च भवान् महान् इति विज्ञाय गौरीश यदिच्छसि तथा कुरु। हे भगवान, यो सम्पूर्ण संसार रूपी चक्र समुद्रमा फस्नेवाला म महापापी छु। यो संसार रूपी नदीमा, पाप रूपी नदीमा डुबिरहेको मलाई पावन गर्नेवाला, पवित्र गराउनेवाला हजुर केवल हुनुहुन्छ। हजुर महान स्वरूपमा पनि हुनुहुन्छ। यस्तो जानेर हजुरले शरण लिनुपर्ने हुन्छ प्रभु परमात्मा। हे गौरीका पति, हजुरलाई जस्तो इच्छा बक्सिन्छ त्यही गरी बक्सला। यस्तो किसिमले अत्यन्त आर्त स्वभावले भगवान प्रभु परमात्मामा श्रद्धा, भक्ति र भावनाले पूजा गरिसकेपछि पार्थिव शिवलिङ्ग भगवान प्रभु परमात्मा प्रसन्न भएर सम्पूर्ण कुराहरू उपलब्ध गराइदिनुहुन्छ। आयु चाहनेवालाई आरोग्य दिनेवाला, यश चाहनेवालाई यश दिनेवाला, पुत्र पौत्रादि सुखद आख्यानमिदम उत्तमम। जसले यो आख्यानलाई भगवान परमात्मालाई नै सम्झेर श्रवण गरेछ उसलाई पुत्र पौत्र भनेका नातिहरूले पनि सुख आदि गरेका सम्पूर्ण प्राप्त हुन्छन् भनेर आज्ञा गर्दै हुनुहुन्छ भन्ने सम्मको चरित्र। यसैबाट शिवदेवं भज, ओम शिवदेवं भज, शिवदेवं भज, ओम शिवदेवं भज, भज शिवदेवं
भज शिवदेवं भज शिवदेवं भज शिवदेवं। शिव गौरीनाथाय हरे परमात्मने प्रणत क्लेशनाशाय ओंकाराय नमो नमः।
भगवान परमात्मा साम्ब सदाशिवजीको पावन चरित्र शिव पुराणको पृथ्वीश्वर संहिता 21 अध्यायको कथालाई आज्ञा गरिदिनु भयो। सूतजी महाराजजीका परमा शौनकादि 88,000 ऋषिहरूले आज्ञा गरिदिनु भयो, प्रभु सूत सूत महाभाग व्यास शिष्य नमस्तुते सम्यक युक्तम त्वया तात पार्थिवार्चा विधानकम। हे सूतजी भगवान गुरु स्वरूप हजुरलाई नमो नमस्कार छ। हजुरले अत्यन्त राम्रो तरिकाले शिवलाई, पार्थिव लिङ्गलाई वैदिक र लौकिक तरिकाले पूजा गर्ने विधि पनि बताइबक्सनुभयो प्रभु। अब कस्तो कस्तो चिज चाहनेवालाले शिवलिङ्गहरूलाई कति कति सङ्ख्यामा पूजन गर्ने भनेर आज्ञा गरिदिनु भयो। लौ त परमात्मा, यही प्रकरणको उपरमा व्याख्या गर्दै सूतजी महाराजले आज्ञा गर्नुभयो, मेरो प्रभु 1 करोड शिवलिङ्गलाई श्रावणको महिमामा पूजा गर्छ भने, शिवरात्रिको दिनमा पूजा गर्छ भने साक्षात् मोक्ष भएर जान्छ। मोक्षार्थी कोटि गुणितम भूकामश्च सहस्रकम। जग्गा चाहन्छ, भूमिलाई खरिद्ने, भूमि किन्ने किसिमको चाहन्छ भने उसले 1000 शिवलिङ्गलाई पूजा गर्ने प्रकरण छ। दयार्थी च त्रिसहस्रम तीर्थार्थी द्विसहस्रकम। दया गर्न कसैलाई चाहन्छ, टिठाउँछ भने 3 सहस्र, मतलब 3000लाई पूजा गर्ने। तीर्थ जाने इच्छाले गर्छ भने 2000लाई पूजा गर्ने, भगवान साम्ब सदाशिवजीका शिवलिङ्गहरू बनाएर पूजा गर्ने। त्यस्तै प्रकारले भगवान साम्ब सदाशिवजीसँग प्रभु हजुरले मलाई छोरो दिनुपर्छ भनेर पूजा गर्ने हो भने 50,000 शिवलिङ्ग बनाएर पूजा गर्ने। त्यस्तै प्रकारले विद्यार्थीवालाले विद्या चाहन्छ भने 10,000 शिवलिङ्ग बनाएर पूजा गर्ने, माटाका शिवलिङ्ग। त्यस्तै प्रकारले भगवान छोरी चाहन्छ भने 20,000 शिवलिङ्ग पूजा गर्ने विधान छ। त्यस्तै प्रकारले कोटिमेकां तु लिङ्गानां य करोति नरो भुवि शिव एव भवति सोपि नात्र कार्य विचारणा। 1 करोड शिवलिङ्गको दर्शन गर्छ, भगवानको पूजा गर्छ भने त्यो त साक्षात् शिव बराबर हुन्छ, यसमा विचारण गर्नुपर्ने कुनै कुनै कुरा छैन भनेर आज्ञा गरिदिनु भयो। मेरो परमात्मा, यस शिवलिङ्गहरूमा पनि टुटेको फुटेको, धेरै कालो परेको, त्यस्तै प्रकारले अनेक प्रकारका छिद्रहरू भएको शिवलिङ्गलाई पूजा गर्ने विधान छैन। शिव नाममयं लिङ्गम नित्यं पूज्यम महर्षि, त्यसलाई तार्ने साधन शिवलिङ्गको पूजन बाहेक अरूको कुनै पनि छैन। लौ त परमात्मा, अज्ञान रूपी अन्धेरोलाई अन्धा भएका र विषयमा आसक्त भएका चित्तहरू भएका मानिसहरूलाई संसारबाट तार्ने नाउ डुवा भनेको भगवान शिवलिङ्गको पूजा गर्नु, आराधना गर्नु, भगवान प्रभु परमात्माको चिन्तन गर्नु, मनन गर्नु, कीर्तन गर्नु हो। देवताहरू, मुनिजन, यक्ष, राक्षस, गन्धर्व, चारण, सिद्ध, दैत्य, नाग, अनेक प्रकारका गरुड पक्षी आदि प्रजापति आदिहरूले पनि भगवान साम्ब सदाशिवजीको पार्थिव शिवलिङ्गलाई पूजा गरेर नै काम गरेका हुन्। यहाँसम्म कि भगवान रामचन्द्रले सीता हराएको बेलामा भगवान परमात्मा साम्ब सदाशिवजीको 1 करोड शिवलिङ्ग पूजा गरिसकेपछि मात्रै सेतु बन्ध मतलब पुल बाँधेर पारी जान सक्नुभएको प्रकरण पनि ल्याइदिनु भयो मेरो परमात्मा। शिवका 8 मूर्तिहरू छन्, त्यसमा पृथ्वी, जल, अग्नि, वायु, आकाश, चन्द्रमा, सूर्य, यजमान आदि भनेर मानिन्छ। सर्व भव रुद्र, उग्र भीम, ईश्वर, महादेव र पशुपति समेत गरी भगवानका 8 मूर्तिहरूलाई चन्दन, अक्षता, बेलपत्र, ईशान लिएरदेखि अनेक क्षेत्रमा पूजा गर्दै जानु। वायव्यमा भृङ्गीको, पश्चिममा वृषको, नैऋत्यमा स्कन्दको, उत्तरमा कपर्दिशको, उँभोमा सोमको र उँधोमा शुक्रको पूजा गर्नु। भगवान परमात्माका अनेक प्रकारका वीरभद्रहरू, त्यस्तै प्रकारले कीर्तिमुखहरूको पूजा गर्नु, एकादश रुद्रहरूको पूजा पनि गर्नु भनेर सम्पूर्ण तत्त्व निवारण गर्दै हुनुहुन्छ भने श्रमणको चरित्र यस अध्यायबाट। भगवान परमात्माको पूजा गर्ने बेलामा बिल्वपत्रम बिना भस्म त्रिपुण्येन बिना रुद्राक्षमालाया, भस्म नलाइकन, रुद्राक्ष धारण नगरिकन, बेलपत्र नचढाइकन पूजा गर्यो यदि भने भगवान शङ्कर प्रसन्न हुनुहुने छैन। लौ त परमात्मा, त्यसै कारणले शिवको पूजा गर्ने व्यक्तिले त्रिपुण्ड धारण गर्ने ललाटमा र रुद्राक्षको माला अनिवार्य रूपमा लगाउनु पर्छ, अनि मात्र भगवान परमात्मा प्रसन्न हुनुहुन्छ भनेर आज्ञा गर्दै हुनुहुन्छ भने श्रमणको चरित्र यस अध्यायबाट। लौ त प्रभु, अबको अध्यायमा के आज्ञा गरी भनेर भन्यो भने त्यागेर श्रद्धापूर्वक ग्रहण गर्नु वा भक्षण गर्नुपर्छ भनेर आज्ञा गरेको छ। ग्राह्य छ। दृष्ट्वापि शिव नैवेद्यम याति पापानि दूरत, टाढैबाट शिवको नैवेद्यलाई मात्रै दर्शन गर्यो भने पनि सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। भुङ्क्ते तु शिव नैवेद्यम पुण्यान्यान याति कोटिश, भगवान शिवको प्रसादीलाई ग्रहण गर्यो भने त कोटी पुण्य प्राप्त हुन्छ भनेर आज्ञा गरेको प्रकरण छ। भगवान प्रभु परमात्मा साम्ब सदा शिवजीको शिवलिङ्गमा चढेको वस्तुहरूलाई सिधै ग्रहण गर्नु हुँदैन पनि भनेको छ। अग्राह्यम शिव नैवेद्यम पत्रम पुष्पम फलम जलम शालग्राम शिलासंगात सर्वम याति पवित्रताम। साम्ब सदा शिवजीको शिवलिङ्गसँगै शालिग्राम राख्नुपर्छ। त्यसै कारणले शालिग्राम नभएको शिवलिङ्गमा चढाइएको पत्रम पुष्पम फलम तोयम भनेको जल, यिनी कुनै पनि चिजहरू ग्रहण गर्न हुँदैन। तर शिवलिङ्गसँगै शालिग्राम राखेर सम्पूर्ण चिजहरू अर्पण गरेको छ भने त्यसलाई सहस्त्र स्वीकार गर्नुपर्छ। भगवान परमात्मालाई सम्झेर नमस्कार गर्नुपर्छ र ग्रहण गर्दा अत्यन्त उत्तम हुन्छ भनेर आज्ञा गरेको प्रकरण छ। भगवान साम्ब सदाशिवजीलाई बेलपत्र चढाउनाले भगवानका अनेक प्रकारका तीन जन्मका पापहरू नष्ट हुन्छन्। त्रिगुणम तृणाकारम बेल्लपत्रम शिवार्पणम भनेको छ। तीनटा पात भएको मात्र चढाउने विधान छ। आमा उल्टे तरिकाले चढाउनु हुँदैन, जतातिर नसा परेका छन् पातका त्यतैतिर फर्काएर शिवजी।
पतिलाई मनकै इच्छा पुर्याइदेऊ भक्त जतिलाई, मनकै इच्छा पुर्याइदेऊ भक्त जतिलाई। घुमी घुमी नमस्कार पशुपतिलाई, मनकै इच्छा पुर्याइदेऊ भक्त जतिलाई, मनकै इच्छा पुर्याइदेऊ भक्त जतिलाई, हो मनकै इच्छा पुर्याइदेऊ भक्त जतिलाई।
भगवान परमात्माको पावन चरित्रको प्रमाण सुतजी महाराजजीले सम्पूर्ण स्वरूपमा व्याप्त गर्दै जानुभएको प्रकरण। शिवको नामको महत्व, भस्मको महत्व, हे भगवान अब रुद्राक्ष लगाएर पूजा गर्नाले कुन कुन प्राप्त हुन्छ, रुद्राक्ष भनेको के हो, कहाँबाट उत्पन्न भयो, कस्तै कति मुखे रुद्राक्ष हुन्छन्, कति मुखे कहाँ कहाँ लगाउने, यसको सम्पूर्ण विधि विधान मलाई बताइबक्सोस्, हामीलाई बताइबक्सोस् भनेर आज्ञा गरिदिनु भयो। लौ त प्रभु परमात्मा, त्यसै बेलामा भगवान प्रभु परमात्मा साम्ब सदाशिवजीले यही प्रकरण आज पार्वती मातालाई रुद्राक्षको महात्म्य श्रवण गराउनु भएको थियो भनेर सुतजी महाराजजीले शिवजीको प्रकरणलाई ल्याइदिनु भयो। एकचोटि भगवती जगत जननी माता पार्वतीले साम्ब सदाशिवजीको परमाज्ञा गरिछन्, प्रभु यो रुद्राक्षको महत्व के छ, कसरी उत्पन्न भयो, मलाई बताइबक्सोस् भनेर आज्ञा गरिछन्। श्रूयतां तो महेशानी रुद्राक्ष महिमा शिवे कथयामि तव प्रीत्या भक्तानां हितकाम्यया। अत्यन्त ध्यान दिएर सुन हे महेशानी, हे मेरी परम प्यारी भन्नुहुन्छ नि शिवजीले। रुद्राक्षको महिमा सुन, कसरी भन्दा अत्यन्त प्रीतिपूर्वकले मैले भनेछु, त्यो तिमीले सुनेको भक्तहरूलाई पनि हितकारी हुनेछ, कामना परिपूर्ति हुनेवाला हुनेछ। एकचोटि म आफैले शिवजीले आज्ञा गर्नुभयो, एकचोटि मैले दिव्य 1000 वर्षसम्म तप गर्दै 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 गएँ। मनलाई एकदम सम्यक तरिकाले राखेर गर्दै जाँदा कस्तो प्रकारको विधान भयो भने मेरा आँखाहरू देवी माताले तत्काल बीज स्वरूप भए ती आँसुका थोपाहरू। त्यसै बेलामा त्यही बीज बनेर वृक्ष जन्म्यो। त्यही वृक्ष नै रुद्राक्षको वृक्ष हो। त्यो वृक्ष कस्तो प्रकारको विधान भयो भने अनेक प्रकारका रुद्राक्षहरू वृक्षहरू गौड देशमा उत्पन्न भएको पनि मानिएको प्रकरण छ। मथुरा, अयोध्या, लङ्का, मलयाचल, सह्य पर्वत, काशी अनेक क्षेत्रहरूमा भगवान परमात्माको त्यही आँसुको क्षेत्रबाट प्रकट भएको प्रकरण पनि ल्याइदिनु भयो। लौ त परमात्मा, यस्तो प्रकारले आज्ञा गरिसकेपछि यी रुद्राक्षहरू सेतो, रातो, पहेँलो र कालो वर्णभेदले पनि जान्नुपर्छ भनेर आज्ञा गरेको छ। क्षत्रिय, वैश्य, ब्राह्मण, शूद्र आदिहरूले यसलाई मिलाएर लगाउनुपर्छ भनेर अत्यन्त राम्रो तरिकाले आज्ञा गरेको छ। त्यसमा सबैभन्दा राम्रो रुद्राक्ष अमलाको जत्रो अति श्रेष्ठ, बयरको फल जत्रो रुद्राक्ष मध्यम, चनाको दाना जस्तो रुद्राक्ष अधम हो, चनाको जत्रो लगाउनु हुँदैन भनेको छ। त्यसै कारणले मेरो परमात्मा जति जति सानो रुद्राक्ष हुन्छ त्यति धेरै बढी फल प्राप्त गर्नेवाला पनि मानिएको छ। लालगेडी जत्रो रुद्राक्ष सम्पूर्ण अर्थसिद्धिदायक हुन्छ भनेर आज्ञा गरेको छ। त्यस्तै प्रकारले प्रत्येक साना रुद्राक्षले एक अर्काले भन्दा 10-10 अंश बढी फल प्रदान गर्नेवाला भनेर आज्ञा गर्नुभयो। लौ त रुद्रायणी, अब अरू के सुन्न चाहन्छौ भनेर आज्ञा गरिदिनु भएको प्रकरणमा हे भगवान कस्ता कस्ता रुद्राक्ष लगाउनु पर्छ भनेर आज्ञा गरिदिनु भयो। कृमि दृष्टम छिन्न भिन्नम कण्टकैर्हीनमेव च वर्णयुक्त अविवृतञ्च रुद्राक्षन् षड्विवर्जयेत्। किराले खाएको, टुटेर फुटेको, काँडाले युक्त भएको, वर्णयुक्त युक्तले भएको, गोलो नभएको, यस्ता 6 प्रकारका दोषले युक्त भएको रुद्राक्षलाई धारण गर्न हुँदैन। त्यस्तै प्रकारले कहाँ कहाँ कति कति लगाउने भनेर तिमीले आज्ञा गरिसकेकी छौ मेरो प्रभु। ए मेरी प्यारी, त्रिवीर सतै षष्ठीयुक्त स्त्रीरावृत्त तथा पुनः रुद्राक्ष रूपवीतञ्च निर्मियाद भक्ति तत्पर। भगवान सम्म सदाशिवजीको रुद्राक्ष लगाउँदाखेरि भक्ति त हुनैपर्छ। शिखायाञ्च त्रयं प्रोक्तम, शिखामा 3 प्रकारका लगाउनु भनेको छ। 1100 रुद्राक्ष धारण गर्ने मनुष्य रुद्र स्वरूप हुन्छ। 1100 रुद्राक्ष धारण गर्दा जुन फल प्राप्ति हुन्छ त्यसलाई त्यो एक वर्ष रेगुलर त्यसको व्याख्या गर्दै गए पनि भनेर भन्न सकिँदैन। 360 रुद्राक्षको मालालाई 3 डोरा लगाएर एक उपवीत बनाएर लगाउने विधान छ। मुकुट बनाएर भक्तिले पुरुषले 550 रुद्राक्षको मुकुट बनाएर लगाए पनि हुन्छ। शिखामा 3 दायाँ र बायाँ दुवै कानमा 6-6 वटा रुद्राक्ष लगाउनु। घाँटीमा रुद्राक्षको 101 मालाको दानाको माला लगाउनु। दुवै हातमा 11 11, कुइना र मणिबन्धमा 11 11 मालाको दानाको माला लगाउनु। त्यस्तै प्रकारले जनैमा 3 रुद्राक्ष धारण गर्नु, 5 रुद्राक्ष कम्मरमा लगाउनु। हे महारानी, अब तिमीलाई सम्पूर्ण विधि बताइसके, अब के सुन्न चाहन्छु भनेर आज्ञा गरिदिनु भयो। लौ त परमात्मा, रुद्राक्षमेकं शिरसा बिभर्ति तथा त्रिपुण्डञ्च ललाटमध्ये पञ्चाक्षरं यै जपन्ति मन्त्रं पूजा भवद्भिः खलु ते साधवः। भगवान परमात्माको रुद्राक्ष शिरमा एउटा लगाउने एकमुखी रुद्राक्ष पाइन्छ भने त्रिपुण्ड ललाटमा लगाउने निधारमा पञ्चाक्षरमको जप गर्ने यस्ता व्यक्तिहरू पूजा भवेद्भि खलु तेहि साधव, त्यस्ता साधुहरू अत्यन्त प्रसन्न हुनेवाला छन्, अत्यन्तै हितकारी हुनेछन्। ती साधु हुन्, महात्मा हुन्। तिनीहरू गेरी कपडा नलगाए पनि, गृहस्थी भए पनि, जुन जस्तो अवस्थामा रहे पनि महात्मा साधु भनेर तिनीहरूलाई बोल्नुपर्छ। पञ्चाक्षरी मन्त्रको जप गर्नेलाई सबैभन्दा भगवानले पनि आज्ञा गर्नुभएको छ। यमराज धर्मराजले पनि यमका दूतहरूलाई भन्नुभएको छ, जसले शिवको नाम सङ्कीर्तन गर्छ, कीर्तन गर्छ, त्यसलाई तिमीले यहाँ ल्याउनु हुँदैन। शिवको नाम सङ्कीर्तन नगर्नेवाला, रुद्राक्ष नलगाउनेवाला, त्रिपुण्ड धारण नगर्नेलाई मात्र यहाँ ल्याउनु, यो मेरो आज्ञा हो भनेर आज यमराजले पनि आफ्ना दूतहरूलाई आज्ञा दिएको प्रकरण छ। लौ त परमात्मा, रुद्राक्ष कति मुखी हुन्छन् भनेर प्रश्न गरिदिनु भयो। 14 मुखी रुद्राक्षको व्याख्या गरेको प्रकरण छ। एक मुखी शिव सरावर, दुई मुखी देवाधिदेव महेश्वर, तीन मुखी, चार मुखी ब्रह्म स्वरूप, पाँच मुखी कालाग्नि रुद्र स्वरूप, छ मुखी कार्तिकीय स्वरूप, सात मुखी अनङ्ग स्वरूप, आठ मुखी अष्टमूर्ति भैरव स्वरूप, नौ मुखी का भैरव या कपिल मुनि सरावर मानेको, 10 मुखीलाई जनार्दन, 11 मुखी रुद्रलाई 11लाई रुद्र स्वरूप, 12 मुखेलाई द्वादश आदित्य स्वरूप, सूर्यनारायण बराबर स्वरूप, 13 मुखेलाई विश्वदेव स्वरूप, 14 मुखेलाई साम्ब सदाशिवजी स्वरूप मान्नुपर्नेछ। लौ त प्रभु परमात्मा, अब सम्पूर्ण मैले आज्ञा गरिसकेको छु, अब के सुन्न चाहन्छौ भनेर आज्ञा गर्नुभयो। ओम ह्रीं नमः ओम नमः ओम क्लीं नमः ओम ह्रीं नमः ओम ह्रीं नमः ओम हुम ह्रीं नमः ओम हुम नमः आदि गरिएका मन्त्रले धारण गरेर मेरो चिन्तन गर्यो, कीर्तन गर्यो भने त्यसलाई ज्ञान प्राप्त हुन्छ, पुत्रलाई पुत्र प्राप्त हुन्छ। अब कस्तो प्रकारको विधान छ भने लभेत परत्र सन्मोक्षम शिवस्याति प्रियो भवेत्। यसलाई जसले सुन्छ रुद्राक्षको महिमा, भगवानको शिवको महिमा, त्यस्तै प्रकारले भस्मको महिमा सुन्नेवालालाई पनि सम्पूर्ण सिद्धिहरू प्राप्त हुन्छन् पार्वती भनेर पार्वतीका उपरमा साम्ब सदा शिवजीले आज बडो दिव्य रूपमा रुद्राक्षको महिमा वर्णन गर्नुभयो भन्ने समनको चरित्र गर्दा विधिवेश्वर संहिताका 25औं अध्यायका कथा प्रवचनलाई एकैचोटि नमो नमस्कार गर्नुभयो। शिरमाथि शङ्करको चन्द्र जलाला, बगेकी छन् जटाबाट गङ्गा सलाला।
शिरमाथि शङ्करको चन्द्र झलला, बगेकी छन् जटामाथि गङ्गा सलाला। शिरमाथि शङ्करको चन्द्र झलला, बगेकी छन् जटाबाट गङ्गा सलाला। शिरमाथि शङ्करको चन्द्र झलला, बगेकी छन् जटाबाट गङ्गा सलाला। शिरमाथि शङ्करको चन्द्र झलला, बगेकी छन् जटाबाट गङ्गा सलाला।
ओ मेरो शिवको गङ्गा जलाला, मेरो शिवको गङ्गा सलाला। त्रिशूल छ डमरू छ शिवजीको हातमा,
त्रिशूल छ डमरू छ शिवजीको हातमा,
शिवजीको हातमा, बाघको छाला कम्मरमा पार्वती छन् काखमा, बाघको छाला कम्मरमा पार्वती छन् काखमा।
शिरमाथि शङ्करको चन्द्र झलला, बगेकी छन् जटाबाट गङ्गा सलाला। शिरमाथि शङ्करको चन्द्र झलला, बगेकी छन् जटाबाट गङ्गा सलाला।
सल बलाउँछन् गलाभरि माला नागको, सल बलाउँछन्
बनाउँछ गलाभरि माला नागको,
अङ्गभरि करनी छ भोले बाबाको, करनी छ भोले।
अङ्गभरि करनी छ भोले बाबाको।
शिरमाथि शङ्करको
चन्द्र झलला, बगेकी छन् जटाबाट गङ्गा सलाला। शिरमाथि शङ्करको चन्द्र झलला, बगेकी छन् जटाबाट गङ्गा सलाला।
हे भोला शशि शेखर हे त्रिनेत्रधारी, हे भोला शशि शेखर हे
हे भोला शशि शेखर त्रिनेत्रधारी,
शरणमा ल्याऊ प्रभु पाप नष्ट पारी,
शरणमा ल्याऊ प्रभु पाप नष्ट पारी।
शिरमाथि शङ्करको
चन्द्र झलला, बगेकी छन् जटाबाट गङ्गा सलाला। शिरमाथि शङ्करको चन्द्र झलला, बगेकी छन् जटाबाट गङ्गा सलाला।
शिरमाथि
शङ्करको चन्द्र झलला, बगेकी छन् जटाबाट गङ्गा सलाला।
ए मेरो शिवको गङ्गा ए मेरो
सलाला,